अभ्यास गर्नुपर्नेछ मसँग रिलेटेड सबै कुराहरू। पहिला हामी सक्छु भन्नेबाट सुरु गरियो भने भरे, आउँदैछु पर्ख, अथवा चाहिँ बोकेको छु चिन्ता नगर देखि लिएर मसँग रिलेटेड सबै कुराहरू अभ्यास गरौँ। अब म सक्छु अथवा म सक्दिनँ भनेर हामी बोलिरहेका हुन्छौँ। सक्छु, सक्दिनँ आदि इत्यादि कुरामा सक्नु भनेको क्यान भयो, नसक्नु भनेको कान्ट भयो। ओके, can र कान्टको कुरा आयो। अब म अङ्ग्रेजी बोल्न सक्छु, म बस चलाउन सक्छु, म स्विमिङ गर्न सक्छु। ओके, भन्दै भन्दै अघि बढ्दै जाने क्रममा चाहिँ तपाईँले I can speak English, म अङ्ग्रेजी बोल्न सक्छु, अथवा I can drive a car, I can drive a car, म कार चलाउन सक्छु भयो। त्यस्तै गरेर तपाईँले कसैलाई भन्नुहुन्छ सक्छु भनेर सोद्धा पनि क्यान आईबाटै सुरु भयो। जे होस् सक्ने, सक्छु, यस्तो चाहिँ क्यानबाट आउँछ। Can I help you, म हजुरलाई सहयोग गर्न सक्छु भयो। यो प्रश्न आखिरी क्यानकै प्रयोग भयो, भिवानकै प्रयोग भयो, यहाँ पनि भिवान छ। त्यस्तै गरेर म सक्दिनँ भन्दा चाहिँ कान्टको प्रयोग गरिन्छ। तपाईँले I can't swim, म पौडी खेल्न सक्दिनँ। I can't swim, I can't swim, can't. I can't drive, I can't drive a car, drive गर्न सक्दिनँ भयो। त्यस्तै गरेर तपाईँले सरी I can't अथवा I can not, यो can not एकै ठाउँ जोडेर लेखिन्छ। I can not help you, तपाईँ एकदम व्यस्त हुनुहुन्छ। Sorry I can not help you, सक्दिनँ भयो। सक्छु सक्दिनँ भन्दा क्यानसँग रिलेटेड छ। तपाईँले दैनिक जीवनमा सक्छु सक्दिनँ आदि कुरा गर्नुपर्छ, त्यसबेला यही क्यान र can not अथवा कान्टको प्रयोग गर्दै जानुहुन्छ। Now next one, अब हामी अर्को कुरा गरौँ। म डट डट गर्दै छु अथवा म डट डट गरिरहेको छु भन्नु पर्यो भने तपाईँले सिधै I'm भन्नुहोस्, सधैँको लागि है, I'm भन्नुहोस्, भिफोर लगाइदिनुहोस्। हेर्नु है, म डट डट गर्दैछु भन्दा I'm plus before. अब यो भनेको के त भन्दा म आउँदैछु भन्दा I'm coming, अरू हुँदै हुँदैन क्या, I'm coming, A I'm coming, म आउँदैछु, आउँदै, I'm coming, म आउँदैछु भयो भने अब तपाईँले म मेरो होमवर्क गर्दैछु, म समाचार सुन्दैछु, सुनिरहेको छु, सुन्दैछु, एउटै हो। अनि I'm packing my Clothes. I am packing my clothes भनेको प्याक गर्दैछु भयो। यसो गर्दैछु भन्नलाई I am भन्ने, भर्बमा आइएनजी लगाइदिने। ओके, अनि तपाईले फेरि कसैलाई भन्नुहुन्छ कि छिटो आऊ, प्लिज कम फास्ट भन्नुहुन्छ। प्लिज कम फास्ट, छिटो आऊ, म तिमीलाई पर्खिरहेको छु भन्दा पर्खिरहेको काम भइरहेको छ, I am भन्ने अनि आइएनजी लगाइहाल्ने। I am waiting for you. Please come fast, I am waiting for you. म तिमीलाई पर्खिरहेको छु भयो। अब तपाईले पकाइरहेको बेला I am cooking, धोइरहेको बेला I am washing, okay, अनि होमवर्क गरिरहेको बेला I am doing my homework भन्नुहुन्छ। सहयोग गरिरहेको बेला I am helping, सोचिरहेको बेला I am thinking, book गरिरहेको I am booking, I am reading गरेर प्रत्येक दिन तपाईले म यसो गर्दैछु भन्नै पर्छ डेली लाइफमा। त्यसको लागि I am भन्नुहोस्, भर्बमा आइएनजी लगाउनुहोस्। त्यसपछि अब अर्को छ फेरि मसँग, आज चाहिँ एकदम म स्पेसल भन्ने हो है यो क्लासको नाम चाहिँ। मैले भने पनि आई नै हुन्छ, डट डट गरेको, ओके, यो म स्पेसल क्लास हो। आज चाहिँ मको बारेमा मात्र कुरा गर्ने हो, किनभने दैनिक जीवनमा चाहिँ धेरै म नै प्रयोग हुन्छ। मैले भने पनि आई नै हो। मैले डट डट गरेको छु। जब यो एको छु भन्ने शब्द बोल्नुपर्छ, एको छु भन्नु पर्यो भने तपाईले धेरै चिन्ता गर्ने होइन, I have भन्ने भर्ब थर्ड लगाइदिने, I have भन्ने भर्ब थर्ड लगाइदिने। मैले यसो गरेको छु भनेर बोल्नु पर्दा कहिले बोकेको छु भन्छौँ, कहिले पकाएको छु भन्छौँ, कहिले किनेको छु, कहिले बेचेको छु, कहिले चिनेको छु, कहिले देखेको छु, कति एको छु भनेर बोल्छौँ, त्यतिपल्ट नै I have भन्ने भित्री जोड्ने। जस्तो मैले तपाईलाई चिनेको छु, मैले तिमीलाई चिनेको छु, तिमीलाई चिनेको एको छु, एको छु आयो, त्यही भएर सिधै I have हुन्छ। अब नोको भर्ब थर्ड चाहिँ नोन हुन्छ। I have known you, मैले तिमीलाई चिनेको छु भयो, I have known you. अनि मैले तिमीलाई चिनेको छु भन्दा एको छु आयो, सिधै I have भयो, यहाँ भर्ब थर्ड भयो। I have plus verb third गर्ने त हो नि। त्यस्तै गरेर मैले तिम्रो लागि खाना पकाएको छु भन्दाखेरि पकाएको छु भन्ने बित्तिकै I have भन्ने कुकको भित्री कुक नै हुन्छ, cooked. I have cooked. अब डिनर, लन्च के हो अथवा फुड, कुनै पनि कुरा यहाँ हुन्छ। तपाईको लागि भन्दा for you. I have cooked food for you.
I have cooked, पकाएको छु। एको छु हुने बित्तिकै I have भन्ने भित्री जोड्ने। त्यस्तै गरेर मैले मेरो डकुमेन्ट पठाएको छु भन्दा पठाएको छु देख्ने बित्तिकै I have त हुने भयो। सेन्टको भित्री चाहिँ सेन्ट हुन्छ। I have sent my documents, पठाएको छु भयो। I have sent my documents, पठाएको छु भयो। किन I have भित्री हुन्छ यहाँ सबैमा भन्दा सबैमा एको छु, चिनेको छु भन्दा पनि यहाँनिर I have known, पकाएको छु I have cooked, पठाएको छु I have sent, यसरी बनिएको हुन्छ। ओके, यति मात्र होइन, हजुरले धेरै अभ्यास गर्नुहोला यसको बारेमा। जस्तो तपाईले पास गरेको छु भन्दाखेरि पास गरेको छु भनेको जस्तो मैले चाहिँ हाई स्कुल लेभल पास गरेको छु, कुनै पनि एको छु देख्ने बित्तिकै I have हुन्छ, भित्री हुन्छ भनेपछि तपाईलाई सिधै फोन नम्बरमा I have passed भन्न मन लाग्छ। I have passed, pass गरेको छु भयो। अब के हो हाई स्कुल लेभल, कुनै पनि कुरा हाई स्कुल लेभल, मैले हाई स्कुल लेभल पास गरेको छु भयो। पास गरेको छु भएकोले I have passed भयो। ओके, त्यस्तै मैले बेसिक अङ्ग्रेजी तालिम लिएको छु भन्नु पर्यो भने लिएको छु भन्दा एको छु आउने बित्तिकै I have taken चाहिँ सिधै भइहाल्यो। I have taken भयो अनि basic English training, I have taken a basic English training, a basic English training, English training, मैले बेसिक इङ्ग्लिस ट्रेनिङ लिएको छु भयो। I have taken basic English training भयो। एको छु भएकोले I have भयो, भित्री भयो। I have V3, I have V3। त्यस्तै गरेर मैले जबको लागि अप्लाई गरेको छु भन्दा अरूसँग मतलबै हुँदैन, तपाईले अप्लाई गरेको छु देख्ने बित्तिकै एको छु आयो, एको छु आउने बित्तिकै I have applied हुने भयो। I have APPLIED applied for a job, for a job, मैले जबको लागि अप्लाई गरेको छु भयो। I have applied for a job. Okay, अब यो I special पढ्ने क्रममा हामी नेक्स्ट कुरा हेरौँ, आईसँगै हेरौँ। तर किन भन्दा आईसँग नै त हो नि त कुरा नै, धेरै कुरा आईबाटै सुरु हुन्छ हाम्रो। अब त्यस्तै अर्को फर्मुला हेरौँ। म डट डट गर्दै आएको छु, म यसो गर्दै आएको छु, उसो गर्दै आएको छु, अहिले पोखरातिर बस्दै आएको छु भन्छन् कसैले, कसैले गाडी चलाउँदै आएको छु भन्छन्, कसैले चाहिँ एउटा ब्याङ्कमा काम गर्दै आएको छु भन्छन्। त्यो पहिल्यै काम सुरु भएर अहिले पनि चलिरहेकोलाई चाहिँ म यस्तो गर्दै आएको छु भन्ने चलन छ। यस्तो गर्दै आएको छु भन्ने बित्तिकै तपाईले दै आएको छु देख्ने बित्तिकै के गर्ने भन्दा I have been भनिहाल्ने सिधै। अघि I have मात्रै थियो, अहिले I have been भयो प्लस भर्ब फोर लाउने, I have been plus verb four। यसको मतलब म यसो गर्दै आएको छु भन्दा जहिले पनि I have been plus verb four नै हुन्छ। त्यसो हुँदा म एउटा स्कुलमा, म एउटा हस्पिटलमा काम गर्दै आएको छु भनेर तपाईले कुनै पनि पोस्ट हुन सक्छ। म एक अस्पतालमा काम गर्दै आएको छु, काम गर्दै आएको छु भन्दा यसो हेर्ने, दै आएको छु, यसो गर्दै आएको छु, उसो गर्दै आएको छु भन्या छ। दै आएको छु भन्या त I have been हुन्छ, आइएनजी लाग्छ। अब सिधै तपाईले म एक अस्पतालमा काम गर्दै आएको छु, एउटा फ्याक्ट्रीमा काम गर्दै आएको छु, जे जे भने पनि यो दै आएको छु भन्दा I have been भइहाल्छ सिधै। I have been अनि आइएनजी लाउने हो। अब काम गर्दैलाई वर्किङ हुन्छ। I have been working in a hospital. म एउटा अस्पतालमा काम गर्दै आएको छु भयो। I have been working in a hospital. अनि अब तपाईले फेरि म 2 वर्षदेखि दुबईमा बस्दै आएको छु, बस्दै आएको छु भन्नु पर्यो। अब दै आएको छु भन्ने बित्तिकै I have been हुन्छ सिधै। I have been भइहाल्यो। अब आइएनजीमा living, staying. I have been living in Dubai for 2 years. 2 वर्षदेखि भयो। For 2 years, 2 वर्षदेखि भयो। अब I have been living in Dubai for 2 years. म 2 वर्षदेखि दुबईमा बस्दै आएको छु। ओके, for 2 years. अझै हामी आईसँग प्रयोग हुने कुराहरू कन्टिन्यू गर्दै जाउँ। अब तपाईले दैनिक जीवनमा म ड डट गर्नेछु भनेर बोल्नुपर्छ। भनेको आउनेछु, भेट्नेछु, पठाउनेछु, फोन गर्नेछु, यस्तो ने छु भन्नु पर्यो भने यो ने शब्द नै will हो। त्यसो हुँदा I will plus verb one लगाउनुहोस्। I will plus verb one, ने छु भन्ने बित्तिकै। अब वानमा म तिमीलाई केही दिन पछाडि फोन गर्नेछु भन्नु पर्यो है। तपाईले फोन गर्ने छु, अरू कुरा चिन्ता नगर्नुहोस्। ने छु आयो, I will हुन्छ, भगवान लाग्छ। त्यसो हुँदा मिल्न पनि थाल्छ क्या। I will call you, I will call you. हेर्नु है, म फोन गर्नेछु भइहाल्यो। I will call you after some days. I will call you after some days. I will call you after some days. केही दिन पछाडि फोन गर्नेछु भयो। ओके, त्यस्तै गरेर म तिमीलाई केही पैसा सापटी दिनेछु, सापटी दिनेछु भन्दाखेरि नेछु आयो, I will भइहाल्यो। अब भगवान लाउने हो। सापटी दिनुलाई लेन्ड भन्छ। I will lend you some money. I will lend you some money. म तपाईलाई केही पैसा सापटी दिनेछु अथवा म तिमीलाई केही पैसा सापटी दिनेछु। यसरी Will plus गर्नेछु भन्दा will plus verb one आउँछ। अनि अब तपाईले दैनिक जीवनमा फेरि एको थिएँ भनेर पनि बोल्नुहुन्छ नि त। मैले एको थिएँ भनेर बोल्नुपर्ने हुन्छ। जस्तो देखेको थिएँ, दिएको थिएँ, आएको थिएँ, सुनेको थिएँ, यस्तो एको थिएँ भन्नु पर्यो भने थपक्क I had बनाइदिनुहोस्, भर्ब 3 जोडिदिनुहोस्, एको थिएँ। ओके, यो भनेको मैले उसलाई ठमेलमा देखेको थिएँ, ठमेलमा देखेको थिएँ भनेर बोल्नु पर्यो। अब मैले उसलाई ठमेलमा देखेको थिएँ भन्दा तपाईँ अन्त अल्मलिने होइन कि एको थिएँ भने I ह्याडमा भित्री हो, त्यसो हुँदा I had भइहाल्छ। अब देखेको भनेको त सी स सिन भयो। I had seen कसलाई? उसलाई। I had seen him in Thamel. I had seen him in Thamel. मैले उसलाई ठमेलमा देखेको थिएँ। I had seen him in Thamel. ठमेलमा देखेको थिएँ। अनि त्यसपछि तपाईले मैले त्यो चाबी सिरानी मुनि राखेको थिएँ, सिरानी मुनि राखेको थिएँ भन्दाखेरि एको थिएँ आयो, त्यसो हुँदा I had सिधै हुन्छ। अब राखेकोलाई पुटको भित्री पनि पुटै हुने भएर I had put भयो। Okay, I had put the key under the हैन pillow, under the pillow भयो। Okay, I had put the key under the pillow, सिरानी मुनि राखेको थिएँ भयो। एको थिएँ देख्ने बित्तिकै सिधै I ह्याडमा भित्री जोडिदिने हो, त्यही नै हो कुरा। अब दैनिक जीवनमा हामीले अरू पनि बोल्छौँ मैले गरेको कुराहरूमा है। अब कहिलेकाहीँ म गर्दै थिएँ भनेको म जाँदै थिएँ, आउँदै थिएँ, अथवा खाना खाँदै थिएँ, नुहाउँदै थिएँ, यसरी यसो गर्दै थिएँ भनेर बोल्नु पर्यो तपाईँले भने I was भन्नुहोस्, भर्ब फोर लगाइदिनुहोस्। ओके, म नुहाउँदै थिएँ भन्दा म नुहाउँदै थिएँ भनेर बोल्नु पर्यो भने यसो गर्दै थिएँ भन्दै वाजमा आइएनजी लाउने हो। I was सिधै भइगयो। अब आइएनजी चाहिँ I was taking a bath, I was taking a bath, I was having a shower, म नुहाउँदै थिएँ भइहाल्यो। Okay, I was taking a bath, म नुहाउँदै थिएँ, I was taking a bath. अनि म कलेजतिर जाँदै थिएँ भन्नु पर्यो भने जाँदै थिएँ भन्दा दै थिएँ भन्ने बित्तिकै I was हुन्छ अनि आइएनजी लाग्छ। जाँदै गोमा आइएनजी लाउँदा गोइङ भयो। I was going to college भयो नि त। I was going to college, जाँदै थिएँ। ओके, यसरी आईसँग प्रयोग हुने हरेक कुराहरू सिक्नुपर्छ। हजुरले यसलाई यसरी पढ्नुहोस् कि जस्तो तपाईले एउटा बनाउनुहोस् क्या नोट, म दै छु भनेको यस्तो खालको, आउँदै छु भने जस्तै यस्तो खालको कुरा गर्दाखेरि सिधै I'm भन्ने, I'm अनि भन्ने भर्बमा के गर्ने, आइएनजी लाउने। I am coming, I am coming, म आउँदै छु भयो नि। I am coming, म आउँदैछु भनेको भयो। अब एकै ठाउँ यसरी बनाउँदै गए पनि हुन्छ। म दै थिएँ भनेको आउँदै थिएँ, एउटा इक्जाम्पल यो चाहिँ आउँदै थिएँ। म दै थिएँ, यसो गर्दै थिएँ भन्दाखेरि I was हुन्छ, V4 लाग्छ भन्नुहोस्, अनि I was going to college, market कहीँ हुन सक्छ। I was going, म जाँदै जाँदै थिएँ भयो नि। यस्तो गरी एउटा नोट बनाउनुहोस्। मसँग प्रयोग हुने चाहिँ सबै जान्नुभयो भने त एउटा ठुलो काम सिद्धियो नि त। अनि फेरि यहाँ जानुहोस् 3 नम्बरमा, मैले एको छु, एको छु भनेको जस्तो देखेको छु भनेको यो इक्जाम्पल है, देखेको छु, खाएको छु, बोकेको छु, एको छु भनेर लाउने बित्तिकै I have भन्ने भर्ब थर्ड जोडिदिने। अनि I have seen भनौँ भने देखेको छु, देखेको छु भयो। I have seen your father, मैले तिम्रो बुवालाई देखेको छु। अनि 4 नम्बरमा गएर मैले डट डट एको थिएँ भनेर बोल्नु पर्यो तपाईले, जस्तो देखेको थिएँ, देखेको थिएँ भयो नि। यस्तो बोल्नु पर्यो भने थपक्क I had भन्नुहोस्, भर्ब थर्ड जोडिदिनुहोस्। I ह्याडमा भर्ब थर्ड। बोकेको थिएँ भन्नु पर्यो भने एको थिएँ देख्ने बित्तिकै I had भयो, भर्ब थर्डमा क्यारिड भयो। I had carried, बोकेको थिएँ। अब I had carried some dry food होला, I had carried some noodles होला, I had carried some books होला। बोकेको थिएँ, एको थिएँ हुने बित्तिकै I had भन्ने भित्री जोड्ने, एको छु हुने बित्तिकै I have भन्ने भित्री जोड्ने। यो अभ्यास गर्नुहोस्, एउटा लामो नोट बनाउनुहोस्, त्यहाँबाट हजुरलाई यो कुराहरू डिटेलमा थाहा भइहाल्छ। ओके, केही कुरा जान्नुभयो होला, एउटा लाइक गरिदिनुहोस् है, अनि सब्सक्राइब गर्ने, कमेन्ट गर्ने र सेयर गरिदिनु होला। Thank you very much for watching this video. See you next time. Bye bye.